यस कार्यक्रमका आयोजक महोदय, मञ्चमा रहनुभएका सम्पूर्ण मान्य साथीहरू र पत्रकार मित्रहरू, म आज पश्चिम सेतीमा केन्द्रित भएर अत्यन्त संक्षेपमा कुरा राख्न चाहन्छु। पश्चिम सेती धेरै लामो समयदेखि निर्माण गर्ने भनेर विभिन्न सरकारहरूले भन्दै आएको कुरा हामी सबैलाई थाहा छ। धेरै समय अगाडि अस्ट्रेलियाको स्मेक कम्पनी र त्यसको नेपाल स्थित काम गर्ने कार्यालय स्नोई माउन्टेनले पश्चिम सेती निर्माण गर्ने भनेर नेपाल सरकारको तर्फबाट अधिकार प्राप्त गरेको थियो। जुन बेला 2051 सालमा तत्कालीन नेकपा एमालेको अल्पमतको सरकार थियो, त्यो बेला हामीले धेरै सरोकार राखेका थियौँ। यहाँहरूलाई थाहा छँदैछ, हामी 9 महिना भन्दा बढी सरकारमा रहन सकेनौँ। 2052 सालदेखि देश द्वन्द्वको एउटा भुमरीतर्फ धकेलियो। त्यसपछिका वर्षहरूमा म कुन सरकार आए, कस्तो स्थिति भयो, त्यता म जान चाहन्न। हामी सबै भलिभाँति त्यसको जानकार रहेका छौँ। हामीले झन्डै एक दशक द्वन्द्वको स्थितिको सामना गर्यौँ। त्यसपछि संविधान निर्माणको प्रसङ्गमा हामी गयौँ। हामी सबैलाई थाहा छ, नेपालमा संविधान निर्माणको लागि हामीले दुई दुई पटक संविधान सभाको निर्वाचन गर्नुपर्ने अवस्था आयो। धेरै यस्तै खालका आरोह अवरोहपछि अहिले हामीले दुई तिहाईको स्थिर सरकार प्राप्त गरेका छौँ। स्वाभाविकै रूपमा या त 48 सालमा नेपाली काङ्ग्रेसको बहुमतको सरकार आएको थियो, 55 सालमा नेपाली काङ्ग्रेसको बहुमतको सरकार थियो, या त त्यसले कानुन निर्माण गर्नेदेखि लिएर यस्ता कुराहरूमा निर्णायक पाइला चाल्न सक्थ्यो, या अहिले नेपाल कम्युनिस्ट पार्टीको सरकारले त्यस्तो पाइला चाल्न सक्छ। जनप्रतिनिधिको हैसियतबाट स्वयं मैले र अरू साथीहरूले पनि पश्चिम सेती निर्माण हुनुपर्छ, धेरै लामो समयदेखि सुदूरपश्चिमका जनताको आकांक्षा इच्छालाई पुरा गर्नको लागि सरकारले पाइला चाल्नुपर्छ हामी भन्दै आएका छौँ। मभन्दा पूर्ववक्ता मित्रहरूले जुन यो विकास निर्माणको लागि राजनीतिक दलहरूको बीचमा एउटै भावना एउटै मत हुनुपर्छ भन्ने कुरा गर्नुभयो, त्यसमा कुनै शङ्का छैन। मलाई विश्वास छ पश्चिम सेती निर्माण यथाशीघ्र हुनुपर्छ भन्नेमा चाहे नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट निर्वाचित जनप्रतिनिधिहरू हुन् या नेपाली काङ्ग्रेसको तर्फबाट, हाम्रो एउटै मत छ, हामीले भन्दै आएका छौँ। तर यहाँनिर मैले एउटा कुरा दुःखका साथ भन्नुपर्छ, धेरै लामो समयदेखि पश्चिम सेतीको जुन हामी कुरा गर्दै आएका थियौँ, जुन बेला माधव कुमार नेपाल प्रधानमन्त्री हुनुहुन्थ्यो, म गृहमन्त्री थिएँ, उहाँको चीन भ्रमणको समयमा पश्चिम सेती निर्माण गर्नको लागि चिनिया सरकारसँग प्रस्ताव गर्नुपर्छ भन्ने हाम्रो मागलाई उहाँले आत्मसात गरेर चीनमा एउटा सम्झौता भयो। त्यो सम्झौता अनुसार चिनिया सरकारले पश्चिम सेती निर्माणमा पनि संलग्नता जनाउने भयो र सँगसँगै अछाम जिल्लाको बुढीगङ्गा भन्ने जुन नदी छ, अछाम जिल्ला बाजुरा जिल्ला भएर बग्ने, त्यो बुढीगङ्गामा 20 मेगावाटको जलविद्युत आयोजना निःशुल्क बनाइदिने र नेपाललाई उपहार दिने भनेर त्यहाँ सहमति भयो। उहाँ त्यो सहमति भइसकेपछि धेरै लामो समय त्यो सरकार पनि टिक्न सकेन। त्यसपछि पुनः नेपाली काङ्ग्रेस सहित भएको सरकार बन्यो र म अहिले कुनै मन्त्रीलाई आरोप लगाउने, कसैको बारेमा यहाँ आलोचना टीका टिप्पणी गर्ने मलाई त्यस्तो इच्छा छैन। जे होस्, यहाँहरूले खोज्नुभयो भने थाहा पाउनुहुन्छ, एकजना मन्त्रीजीले, त्यो परिवर्तित सरकारको नयाँ मन्त्रीले हामीलाई कुनै जानकारी नदिई यहाँबाट चिनिया राजदूतावासलाई, चीन सरकारलाई यस्तो पत्र पठाइयो, जुन पत्रपछि चिनिया सरकार ती दुईटै योजनाबाट पछि हट्यो। म यो दुःखका साथ यतिखेर स्मरण मात्रै गर्न चाहन्छु।
पत्रकार साथीहरूले मान्छे को के भन्नु होला, त्यो पछि खोज्नु होला। हामीले एउटै आवाज पश्चिम सेतीको लागि उठाउनु पर्ने अहिलेको यो मञ्चबाट म धेरै त्यतातर्फ जान चाहन्न। त्यसपछि अनेक पटक हामीले माग गर्दै गयौँ र फेरि लगानी बोर्ड मार्फत चीनको थ्री जर्जेस भन्ने जुन कम्पनी छ, जसले चीनमा धेरै ठुलो जलविद्युत आयोजनाको निर्माण गरेको छ, त्यो कम्पनीसँग सम्बद्ध एउटा अर्को कम्पनीले पश्चिम सेती आयोजना बनाउने भनेर त्योसँग सम्झौता भयो। त्यो पनि राम्रै कुरा थियो र त्यो कम्पनीले आफ्ना थुप्रै उपकरणहरू पश्चिम सेतीमा पुर्यायो। मसँग व्यक्तिगत रूपमा सरकारका सम्बद्ध निकाय र सम्बन्धित व्यक्तिहरूले सोद्धाखेरि जहिले पनि हामीहरूले भन्यौँ हामी पूर्ण रूपमा सहयोग गर्छौँ, चाहे त्यहाँबाट विस्थापित व्यक्तिहरूलाई पुनर्वासको व्यवस्था होस् वा तत्सम्बन्धमा गर्नुपर्ने अरू कामहरू हुन्, हाम्रो तर्फबाट पूर्ण सहयोग हुन्छ भन्ने कुरा हामीले बारम्बार भन्यौँ। तर एक्कासी अब मैले यो सत्य कुरा बोल्नै पर्ने हुन्छ, वर्तमान अर्थमन्त्रीले बजेट प्रस्तुत गर्ने बेलामा उहाँले एउटा घोषणा गर्नुभयो। त्यो घोषणामा उहाँले के भन्नुभयो भने अब पश्चिम सेती नेपाल सरकारले बनाउँछ। चीनको एउटा कम्पनीसँग गरेको सम्झौता भङ्ग भएको छैन, तर सरकारका अर्थमन्त्रीले नेपालले बनाउँछ भनेर बजेटमा घोषणा गरिदिनु भयो। मैले तत्कालै यस सम्बन्धमा उहाँ लगायत सम्बद्ध व्यक्तिहरूसँग प्रश्न गरेँ, एउटा कुनै देशको कम्पनीसँगको सम्झौता खारिज नहुँदै नेपाल सरकारले बनाउँछ भनेर यो संसदबाट बजेट पारित भएपछि त बजेट कानुन सरह लागू हुन्छ, संसदबाट पारित भएपछि त्यो त कानुन भयो। अब त्यो विदेशी कम्पनीले नेपाल सरकारले हामी आफै बनाउँछौँ भनिसकेपछि त प्रकारान्तरले त्यो सम्झौता त स्वतः खारिज भएको भन्ने बुझ्छ कि बुझ्दैन? यसबाट के परिणाम निस्किन्छ भनेर मैले एकदमै उच्च तहमा कुरा गरेँ। होइन त्यस्तो भयो, यो अप्ठ्यारो भयो भन्ने मैले प्रतिक्रिया पनि पाएँ। तर पछि जब बजेटको रकम कहाँ कति छुट्याइयो भन्ने कुरा हेर्ने समय आयो, नेपाल सरकारले बनाउने भनेको ठाउँमा त बजेट त कति पनि रहेनछ। यस्तो हुन गयो। अब यस सम्बन्धमा भर्खरै उद्घोषकले मलाई प्रश्न गर्नुभयो, किनभने म नेपाल कम्युनिस्ट पार्टी जसले सरकारको नेतृत्व गरिरहेको छ, म त्यो पार्टीसँग सम्बद्ध भएको हुनाले उहाँले जुन प्रश्न केले रोक्यो भन्ने प्रश्न गर्नुभएको छ, वास्तवमा त्यो प्रश्न मार्मिक छ। सम्झौता गरेको कम्पनीको सम्झौतामा पनि त्यो सम्झौतालाई अगाडि नबढाउने, नेपाल सरकारले बनाउँछ भन्ने, तर कति पैसा नराख्ने। अब जुन प्रश्न उहाँले, म पनि त्यो सत्ता सञ्चालनको नेतृत्व गरिरहेको पार्टीसँग सम्बद्ध भएको व्यक्तिलाई उहाँले सोध्नुभयो, उहाँलाई सोध्ने अधिकार छ, म त्यसलाई सम्मान गर्छु, तर यो प्रश्नको उत्तर मसँग पनि छैन। किनभने यो प्रश्नको उत्तर ती व्यक्तिहरूसँग होला जसले एउटा कम्पनीसँग भएको सम्झौता हुँदाहुँदै बजेटमा संसदमा नेपाल सरकारले बनाउँछ भनेर बजेट भन्ने शून्य राखे, ती व्यक्तिहरूले यो प्रश्नको जवाब दिनुपर्छ भनेर म यहीँबाट भन्न चाहन्छु। किनभने यसको लागि हामीहरू जिम्मेवार छैनौँ। जनप्रतिनिधिको हैसियतबाट हामीले पटक पटक यो कुरा उठाएका छौँ। पश्चिम सेती जुन सुदूरपश्चिमका जनताको यत्रो ठुलो माग छ, यो सम्बन्धमा भएका तथ्य कुराहरूलाई मैले नलुकाएर भन्नु मेरो कर्तव्य हो। मेरो त्यहाँका जनताप्रति, यो देशप्रतिको मेरो कर्तव्य भएको हुनाले मैले संक्षेपमा मात्र यो कुरा भने, यसका अरू विस्तृत कुरातर्फ म अहिले जान चाहन्न। जे होस्, यसका केही तिता मिठा यी तथ्यहरू हुन्, तर अब के गर्ने त? म यहीँबाट भन्न चाहन्छु, मलाई लाग्छ यहाँ बस्ने हामी जति पनि जनप्रतिनिधिहरू छौँ, हामी कसैको पनि पश्चिम सेतीमा विलम्ब होस् वा यो नबने पनि हुन्छ भन्ने धारणा हुने कुरै भएन। हामी यसमा एकमत छौँ। हामीले जहिले पनि यो कुरा उठाउँदै आएका छौँ र नेपाल सरकारले यसमा तत्काल गम्भीर रूपमा सोच्नुपर्छ, पश्चिम सेती आयोजनालाई अगाडि बढाउनुपर्छ। जब माथिल्लो तामाकोशी आयोजना नेपालीहरूले नै बनाउने भनेर सेयर जनतामा आह्वान गर्दा त्यो सेयर किन्नको लागि यति धेरै मानिसहरू आए, मानिसहरूले त्यो पैसा तिरेर पनि सेयर किन्न पाएनन्, त्यति रकम मान्छेले उठाए। म यहीँबाट भन्न चाहन्छु, यदि नेपाल सरकारले तत्काल यो सुदूरपश्चिम प्रदेश आर्थिक विकासको दृष्टिकोणबाट धेरै पछाडि पर्न गएको हुनाले ल नेपाल सरकारले पनि आफ्नो तर्फबाट केही रकम हाल्छ, ल हामी सेयर आह्वान गर्छौँ भन्छ भने मलाई विश्वास छ सुदूरपश्चिमका जनताले पनि त्यो सेयरमा आफ्नो अंश हाल्नुको लागि र त्यो बकल, त्यो बजेट, त्यो विकासलाई, कार्ययोजनालाई, आयोजनालाई अगाडि बढाउनुको लागि पर्याप्त रकम त्यहाँ जुट्नेछ भन्ने कुरा म यहीँबाट भन्न चाहन्छु। मैले आज यो पश्चिम सेतीभन्दा अरू विषयमा प्रवेश गर्नु त्यति उचित मलाई लागेको छैन। जसरी भर्खरै यादव जोशीजीले उहाँको बोल्ने थलीको तर्फबाट कुराहरू राख्नुभयो, यसरी सचेतना अभियान गर्ने, हामी जनप्रतिनिधिहरूलाई पनि ल्याएर केही कुराहरू व्यक्त गरेर सरकारलाई झकझक्याउने जुन उहाँहरूले यो प्रयत्न गर्नुभयो, यो अभियानको थालनी गर्नुभयो, त्यसको लागि म उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँले पश्चिम सेतीको सन्दर्भमा एउटा कुरा पनि जोड्नु भएको छ, जैविक र त्यहाँको विकासको लागि मैले एउटा अभियान चलाएको छु भन्नुभयो। अब यो मूलत सरकारका निकायहरूले स्वीकृति दिने प्रसङ्ग होला। त्यो प्रसङ्गमा हामीले कुनै सरकारी निकायलाई कहीँ केही भन्नुपर्ने अवस्था आयो भने हाम्रो स्मरण गर्नुहोला। विकासको लागि, आर्थिक समृद्धिको लागि, त्यहाँका जनताको भलाइको लागि हामीले आफ्नो तर्फबाट सहयोग नगर्ने भन्ने प्रश्नै छैन। त्यसको लागि हामीले कुन ठाउँमा के भनिदिनु पर्ने हो हामीहरू सबैजना तयारै हुन्छौँ। र यसको सँगसँगै अब पश्चिम सेती जुन जलविद्युत आयोजना छ त्यसको माथि तल अनेकौँ आयोजनाहरूको विकास हुने त्यहाँ सम्भावना छ। तर अहिलेसम्म त्यो सम्बन्धमा जुन विलम्ब भएको छ त्यो विलम्बको सम्बन्धमा मैले व्यक्तिगत रूपमा पनि पटक पटक लगानी बोर्ड, नेपाल सरकारका सम्बद्ध निकायहरूसँग मैले छलफल गरेको छु, अरू साथीहरूले पनि गर्नुभयो होला। हामीले संयुक्त रूपमा ती कुराहरूलाई भन्नुपर्ने आवश्यकता भयो भने पनि हामीहरू त्यसको लागि तयारै छौँ। त्यसकारण मलाई लाग्छ आजको यो कार्यक्रममा जुन हामी पश्चिम सेती आयोजना छिटोभन्दा छिटो अगाडि बढाउनुपर्छ, त्यहाँको आर्थिक विकासको लागि जनताको आकांक्षा, जनताका आवश्यकताहरूलाई ध्यानमा राखेर काम गर्नुपर्छ भन्ने जुन सन्दर्भमा यहाँ यो पश्चिम सेतीका लागि नागरिक अभियानको तर्फबाट तपाईँहरूले कार्यक्रमको आयोजना गर्नुभएको छ। यसबाट दिने सन्देशलाई नेपाल सरकारले अझ गहन रूपमा, गम्भीर रूपमा अवश्य पनि ग्रहण गर्नेछ भन्ने मलाई गर्नुभएकोमा म यो सुदूर पश्चिमको यो पश्चिम सेती जलविद्युत आयोजना तर्फबाट यो नागरिक अभियान सञ्चालन गरेर तपाईँले, मैले अगाडि नै उहाँलाई फोन गर्दाखेरि मलाई सुरुमै बोल्न दिनु होला भनेर मैले विशेष आग्रह गरेको थिएँ, किनभने यहाँहरूलाई थाहा छ मैले अहिले एउटा छोटो समयावधिमा नेपालको सन्दर्भमा उठेको अत्यन्तै महत्त्वपूर्ण विषयमा काम गर्नुपर्नेछ। हाम्रो समय धेरै छैन, हामी कतिपय निरन्तर बैठक पनि गरिरहेका छौँ। यो प्रसङ्गको कारणले गर्दा मेरा अरू मित्रहरूका सुन्न नसक्ने अवस्था उत्पन्न भएको छ। यसलाई यहाँहरूले अन्यथा लिनुहुने छैन भने म यो नागरिक अभियानको सफलताको लागि हार्दिक कामना गर्छु र यो अभियानलाई अगाडि बढाउनु भएकोमा म आयोजकहरूलाई धन्यवाद दिएर मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु।